चुनावको राजनीतिभन्दा माथि भोट नचाहिने राज संस्था चाहिँ खास अभिभावक हुन सक्छ, निष्पक्ष हुन सक्छ। टिकट लिएर चुनाव जितेको एउटा दलको प्रतिनिधि चाहिँ सबैको अभिभावक हुन सक्दैन। खर्चको हिसाबले पनि राजाभन्दा यिनीहरू महँगो हुने, राजनीतिक दलको नेताभन्दा राजा देशभक्त हुन्छ।
राजा चाहिँ हजुरकै पार्टीबाट इस्टाब्लिस हुनुहुन्छ कि हुनुहुन्न? राजालाई इस्टाब्लिस गरिरहेका भन्ने केही प्रतिनिधिहरू, केही शक्तिहरू भोलि यो एकै ठाउँमा युनाइट भएर राजा आउने दिन आउला कि नआउला?
दलहरूले गल्ती महसुस गर्नु पर्यो। हिजो राज संस्थाबाट पनि केही कमी कमजोरीहरू भएको थियो भने त्यसलाई करेक्सन गर्नु पर्यो। एउटा मौलिक व्यवस्था निर्माण गर्नु पर्यो जहाँ अभिभावकीय संस्थाको रूपमा राजा रहन्छन्। भ्रष्टाचार जसले गरेको भए पनि, जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था हुन्छ।
भनिन्छ नि, जीवन फुटबल जस्तो रहेछ। यहाँ तपाईँ जति तल थेचारिनुहुन्छ तपाईँलाई त्यति नै माथि जाने सामर्थ्य मिल्दछ। अनि धेरै कुरामा असफलताले हामी कहिल्यै पनि निराश हुनु हुँदैन र असफलताहरू भनेका केही सिक्ने मौका हुन्। यो भनाइ मेरो होइन, आज हामीले निम्त्याएको अतिथिको हो। आजको यस अङ्कमा हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका सभापति माननीय राजेन्द्र लिङ्देन। सानै उमेरमा आफ्नो आमाको ममता गुमाएपछि सङ्घर्षका क्षणहरू एवं आफ्नो बाल्यकालदेखि युवा अवस्था अनि देशको लागि केही गर्छु र देश बनाउँछु भन्ने अठोट बोक्दै गर्दा आएका विभिन्न आरोह अवरोहबारे आज हामी यस एपिसोडमा चर्चा गर्नेछौँ। सुरु गरौँ आजको कार्यक्रम। साथमा छु म आदित्य। कार्यक्रममा स्वागत छ सर यहाँलाई।
धन्यवाद।
हजुरको आजसम्म यहाँसम्म आइपुग्दै गर्दाखेरि आफ्नो जन्म, बाल्यकाल, परिवेश देशको अनि पारिवारिक अवस्था कस्तो थियो, के थियो हजुरको एकचोटि बचपनमा हामीलाई लैजानुहोस् न।
म चाहिँ सुदूरपूर्वी पहाड पाँचथरको हुँ, तर पाँचथर पुर्ख्यौली जन्मथलो अथवा पुर्ख्यौली थलो भइकन पनि मेरो जन्म चाहिँ ताप्लेजुङको ढुङ्गे साँगुमा भएको थियो। बुवा त्यस बेलाको नेपाल प्रहरीमा हुनुहुन्थ्यो अरे, किनभने जुन बेला म थाहा पाउने भएँ त्यस बेला बुवा प्रहरीमा हुनुभएको मलाई थाहा छैन, तर बुवा जे होस् केही समय चाहिँ नेपाल प्रहरीमा जागिरी हुनुहुन्थेछ। त्यो जागिरको सिलसिलामा विभिन्न ठाउँमा जाने क्रममा उहाँ ताप्लेजुङको ढुङ्गे साँगुमा रहनु हुँदाखेरि मेरो जन्म भएको रहेछ। तर केही समयपछि नै हामी फेरि आफ्नो पुर्ख्यौली थलो पाँचथरमा आयौँ। पाँचथरको अमरपुर हो हाम्रो पुर्ख्यौली थलो। अहिले त्यसलाई यो स्थानीय तहहरू निर्माण भएपछि हिलियाङ गाउँपालिका भनेर भनिन्छ। त्यहाँबाट हामी सानैमै फेरि मधेस झऱ्यौँ। मेरो आमा सानैमा बित्नुभएको। आमा बितेपछि हामी मधेस झऱ्यौँ।
कुन एजमा हजुरले उहाँलाई गुमाउनु भयो?
म 6-7 वर्षको थिएँ होला, राम्रो सम्झना पनि छैन कि आमा कस्तो हुनुहुन्थ्यो भन्ने कुरा।
भिजुअल्सहरू छैन अहिले।
त्यस्तो चाहिँ छैन कि आकल चुकल यस्तो केही केही स्मृतिहरू छन्, तर आमाको तस्बिर चाहिँ नि थाहा छैन। अनि त्यसपछि हामी बुवासँगै झापा झऱ्यौँ। झापामा पनि विभिन्न ठाउँ हुँदै अहिले चाहिँ हल्दीबारी एकमा चाहिँ स्थायी रूपमा बसोबास गर्छौँ। म श्रीमती, छोरी, दुईवटा छोरा छन्। मेरो चाहिँ प्रारम्भिक अध्ययन पाँचथरकै अमरपुरमा कख प्रारम्भ भए पनि त्यो चाहिँ लामो भएन। त्यहाँदेखि झापाको गैँडे भन्ने ठाउँमा अहिले चाहिँ शिवसतासी नगरपालिका पर्छ, त्यहाँ कक्षा 2 सम्म अध्ययन गरेर अनि पछि अहिलेको हल्दीबारी 1 तत्कालीन गोल्लापमा चाहिँ मेरो चाहिँ प्रारम्भिक शिक्षा चाहिँ पुरा भयो। र माध्यमिक शिक्षा विभिन्न ठाउँहरूमा मैले अध्ययन गर्ने सिलसिलामै भनौँ न माध्यमिक तह पुग्दा नपुग्दैखेरि विभिन्न प्रकारका विवादहरूमा, राजनीतिक गतिविधिहरूमा प्रभावित हुने र अरूले पनि हामीमाथि राजनीतिक पूर्वाग्रह राख्ने हाम्रो परिवारमाथि गर्दाखेरि एउटै विद्यालयमा मैले चाहिँ नि पढ्न पाइनँ र माध्यमिक शिक्षा पुरा गर्न मात्रै पनि मैले झन्डै 3-4वटा विद्यालय चाहिँ चार्नु पर्यो र अन्तिममा मैले महेन्द्र रत्न महावि अनारमणिबाट एसएलसी उत्तीर्ण गरेँ।
जस्तो अलिकति मैले हजुरलाई पछाडि लैजान चाहेँ, जस्तो हजुरले भन्नुभयो कि राजनीतिक आग्रह पूर्वाग्रह, यो हजुरमाथि नै राखिएको आग्रह पूर्वाग्रह थियो कि हजुरको परिवारमा राखिएको थियो?
खास गरी बुवाहरूले चाहिँ त्यो हामी जहाँ अहिले बसोबास गर्छौँ त्यो ठाउँमा हामी पुग्दाखेरि त्यो एउटा जङ्गल थियो होइन, अनि त्यो जङ्गला मुलुक भनेर भन्थ्यो होइन त्यस बेला होइन। हामी सुकुम्बासीको रूपमा त्यहाँ पुग्दाखेरि त्यो ठाउँमा केही सीमित मानिसहरूको मुठीमा थियो त्यो सम्पूर्ण क्षेत्र, मुठीभर मानिसहरूको हातमा थियो। उनीहरू एक प्रकारले अब सामन्तको रूपमा चाहिँ चिनिन्थे। उनीहरूले मोहीहरूलाई, कामदारहरूलाई जुन किसिमको दुर्व्यवहार गर्थे त्यसको चाहिँ नि प्रतिवाद हाम्रो बुवाहरूको समूहहरूले चाहिँ नि गर्न थालेपछि बिस्तारै सुकुम्बासी मोहीहरू एकातर्फ, जमिनदारहरू अर्कातर्फ र द्वन्द्वहरू बढ्न थाल्यो।
रिस बस्दै गयो।
स्वाभाविक रूपले जमिनदारहरूको पक्षमा प्रशासन प्रयोग हुने, अब ती सब कारणहरूले गर्दाखेरि हाम्रा बुवाहरूलाई थाना चौकी अदालत धाउनु पर्ने भयो। सँगसँगै हामीलाई समेत भनौँ न, म त 14-15 वर्षको उमेरमै अब थाना चौकीमा जानुपर्ने, प्रहरी हिरासतमा बस्नुपर्ने जस्तो नियतिहरू बेहोर्नु पर्यो। र मैले 16-17 वर्षमा त जेलै पनि चाहिँ नि बस्नु पर्यो त्यस्ता दिनहरू चाहिँ नि।
जस्तो सानै उमेरमा आमाको छहारीबाट पनि हजुर दुर्भाग्यवश भनौँ उहाँलाई गुमाउनु भयो, बुवामाथि भएको त्यो अत्याचार होइन, त्यही परिवेशले नै तपाईँलाई राजनीतितर्फ धकालेको भन्दा म सही हुन्छु कि गलत हुन्छु?
हामी त्यसरी नै राजनीतिमा आयौँ। अब हामीले पहिले अब बुवाहरूले त पक्कै जानेरै चाहिँ नि लाग्नु भएको थियो होला, त्यसमा कुनै छैन। पछि बुवा प्रधान पञ्च पनि हुनुभयो, वडा अध्यक्ष सदस्य यस्ता त भइराख्नु भएकै थियो। त्यहाँ
राजनीति नौलो थिएन परिवारमा।
राजनीति नौलो थिएन। तर मैले माध्यमिक तहको विद्यार्थी बन्न नपाउँदै त राजनीति धेरै के बुझेको थिएँ होला र म राजनीतिमा लागेँ भनेर त कसरी भनौँ। तर अब तानिँदै गएँ। 36 साल जनमत सङ्ग्रह आयो, त्यस बेला 14 वर्षको थिएँ म। जनमत सङ्ग्रहको बेला बहुदल कि निर्दल भन्ने क्रममा सुरु सुरुमा कुराकानी हुँदाखेरि अब बुवाहरू चाहिँ बहुदलको पक्षमा लाग्नुहुन्छ होला जस्तो बुझिन्छ। अहिलेको घटनाक्रम बुझ्दाखेरि उहाँहरूले बोलेको कुरालाई हेर्दाखेरि उहाँहरू चाहिँ बहुदलको पक्षमा लाग्न तयारी गरेको जस्तो देखिन्थ्यो।
देखिन्थ्यो।
तर एक दिन अचानक सारा गाउँलेहरू सबै मिलेर बहुदल पक्षको आमसभा बिथोल्न चाहिँ बुवाहरू समेत अगाडि बढेको मैले चाहिँ त्यो दृश्य देखेँ। म पनि चाहिँ केटाकेटी नै भए पनि साथमा गएँ। अनि पछि कुरा बुझ्दाखेरि किन त सिङ्गो गाउँ मेरो बुवाहरू सबै चाहिँ नि बहुदलको आमसभा, बहुदल पक्षको आमसभा बिथोल्न चाहिँ नि जानुभयो, किन हामी निर्दल पक्षमा भयौँ, पहिले कुरा त त्यस्तो लाग्दैन थियो भन्दाखेरि पछि निष्कर्षमा के देखियो भने त्यो गाउँको सामन्त भनिएका मानिसहरू जसले महिलाई दुःख दिन्थे, सुकुम्बासीहरू भनिएका मानिसहरूलाई हेयका दृष्टिकोणले हेर्थे, जो चाहिँ हाम्रो विपक्षमा थिए भनौँ न है, उनीहरू त सबै चाहिँ बहुदलको पक्षमा रहेछन् होइन।
जानुभयो त। आहा।
उनीहरू चाहिँ अनि भनेपछि ए यो सामन्तहरू, फटाहाहरू, जाली झेलीहरू चाहिँ बहुदलको पक्षमा लाग्ने भने हामी निर्दलको पक्षमा लाग्ने भनेर त्यसरी निर्दलको पक्षमा लाग्यौँ। र पछि त म अब मेरो चाहिँ पढाइ बढ्दै गयो, घटनाक्रमहरू बुझ्दै गएँ, प्रवेश
जस्तो हजुरको त इतिहास छ कि हजुर यहाँ विद्यार्थी राजनीतिबाट नै यो पार्टीमा प्रवेश गर्नुभयो र एउटा कुनै समयमा अस्वाभाविक जस्तै देखिन्थ्यो कि एकजनाको यङ मान्छे चाहिँ कुनै पार्टीको लिडरसिपमा हुनुहुन्न थियो। हजुर झट्ट आइपुग्दाखेरि धेरैजनालाई अब पर्सनल्ली मेरो पनि एउटा आशाको किरण भनौँ न, खुसी लाग्ने कोही यङ मान्छे आउनु भएको छ, केही गर्नुहुन्छ भने एउटा जुन हामी युथले पाउने होप, योसम्म आइपुग्दा भित्र त धेरै सङ्घर्ष गर्नु पर्यो कि सजिलो थियो यहाँको यात्रा? पार्टीभित्रको कुरा गरौँ हजुरको युथबाट।
होइन, यो सजिलो कुरा नै होइन नै। जटिलताहरू हिजो पनि थिए, आज पनि छन्, भित्र पनि छन्, बाहिर पनि छन्। तर यी सबैका बिचमा पनि के कुरामा चाहिँ म स्पष्ट छु भने हामीले निष्ठा र इमान्दारिताका साथ काम गऱ्यौँ भने यी सबै जटिलताहरूलाई परास्त गरेर अगाडि जान सकिन्छ। अहिले म के कुरामा दृढ छु भने अन्तरपार्टी समस्यामा मात्रै होइन, भनौँ न आफ्नो भित्र मात्रै होइन, पुरै मुलुककै अहिलेको विषम परिस्थितिलाई चिरेर मुलुकमा एउटा समतामूलक समाज निर्माण गर्न सकिन्छ। हाम्रो जीवनकालमै यो देश बनेको हेर्न पाउने परिस्थिति निर्माण गर्न सकिन्छ भन्ने विश्वासका साथ चाहिँ काम गरिराखेको छु र मलाई चाहिँ त्यो विश्वास पनि छ।
जस्तो राजनीतिलाई हेर्दाखेरि मेरो व्यक्तिगत बुझाइ कि राजनीति भनेको चाहिँ तप त्याग हो भन्ने बुझ्छु म, करियर होइन नि त राजनीति त। जस्तो आफ्नो युथ अवस्थामा भनौँ न, कसैलाई केही गरौँला भन्ने हुन्छ, कसैलाई केही गरौँला भन्ने हुन्छ। अब कसैले कुनै करियर पर्स्यु गर्छ, कसैले व्यापार गर्ला, कसैले बिजनेस गर्ला, कसैले जागिर गर्ला। त्यो अवस्थामा तपाईँको माइन्डसेट के थियो त्यो टाइममा, र तपाईँलाई चाहिँ एक्टिभ राजनीतिमा चाहिँ कुन परिस्थितिले र कुन बेलामा धकेल्यो?
मैले भने नि, म त विद्यार्थी जीवनदेखि नै नजानिँदो ढङ्गले राजनीतिमा आएँ र जुन बेला मैले राजनीतिमा छु भन्ने मैले आफूलाई बुझेँ, त्यस बेला चाहिँ म कुनै दुविधामा थिइनँ।
त्यो कुन एजमा गएर हजुर कन्फर्म गर्नुभयो?
त्यसपछिका दिनमा खास गरी जब म पञ्चायतको अन्त्यतिर चाहिँ नि आफ्नो गाउँ पञ्चायतमा 20 वर्षको हुँदैखेरि त्यो नागरिकता समेत चाहिँ सच्याउन लाएर मतदाता नामावलीमा सच्याएर उमेर पुऱ्याएर 21 वर्षकोले मात्रै उठ्न पाउँथ्यो होइन। म चाहिँ प्रधान पञ्चको उम्मेदवार बनेँ। जुन बेला चाहिँ मतगणना के हो, मत कसरी माग्ने हो भन्ने कुरा नै मलाई थाहा थिएन। अनि मलाई अहिले मलाई हराउनेहरूले, त्यस बेला मतगणनामा बस्नेहरूले कतिले चाहिँ नि मलाई चाहिँ नि जिस्काउनुहुन्छ, तँलाई हामीले गन्तीमै हराइदिएको भनेर भन्नुहुन्छ कि म त्यस बेला 14 भोटले हारेँ है, 14 भोटले हारेँ है।
अवेर हुनुहुन्न त्यस्ता परिस्थितिहरूमा। जम्मा 14 भोटले हार्नुभयो या हराइयो भन्न पनि मिल्यो,
अब त्यसलाई नभनौँ अब होइन, 14 भोटले हारेँ।
स्वीकार्नुहुन्छ अहिले अब जे भयो भयो सिचुएसन अनुसार।
अनि त्यसपछि बल्ल म चाहिँ नि कलेज गएँ। सायद मैले त्यहाँ जितेको भए म साक्षी भानाको मुद्दा सुनेर, लोग्ने स्वास्नीको झगडाको कुरा सुनेर त्यहीँ बस्थेँ होला। त्यही होइन, मेरो एउटा राम्रो प्रधान पञ्च हो यो, राम्रो प्रधान पञ्च थियो मात्रै भन्ने हुन्थ्यो होला। मेरो यो पढाइ, मेरो यो जुन मैले व्यापक क्षितिज भेटेँ कि एउटा ठुलो परिवेश मैले चाहिँ प्राप्त गरेँ जब कलेज गइसकेपछि, त्यो मैले प्राप्त नगर्न सक्थेँ।
जब हजुरको यो परिस्थितिलाई चाहिँ अब भनौँ न केही भएन भने केही राम्रोको तयारी हुँदै रहेछ भन्ने चाहिँ बुझिन्छ हजुरको घटनाबाट। यो आज यङ मान्छेहरूलाई जो फेलियरहरूलाई होइन, कुनै टाइममा हारिन्छ कुनै टाइममा जितिन्छ, यो चाहिँ भोलिको लागि केही राम्रै पनि हुन सक्ने भन्ने चाहिँ सन्देश मैले यहाँबाट पाएँ। जस्तो तपाईँले भन्नुभयो उहाँ भएको भए तपाईँ त्यहीँनिर हुनुहुन्थ्यो, त्यतै काम गरिरहेको हुनुहुन्थ्यो, यो एक्सेल भनौँ न जुन गर्न सकिँदैन थियो होला, यो जम्प आउँथेन होला। हजुरले बिचमा के जागिर बिजनेस कतै केही गर्नुभयो त्यहाँबाट आइसकेपछि?
म त्यही कुरा एकैचोटि जोड्न खोजिरहेको थिएँ। म चाहिँ जुन बेला चाहिँ नि सक्रिय राजनीतिमा आएँ र म राजनीतिमा छु भन्ने मैले थाहा पाएँ, त्यस बेला चाहिँ नि मेरो कुनै शब्दकोश पढेर अनि कसैबाट दीक्षित भएर होइन कि मेरो मनले नै एउटा निर्णय गरेको थियो कि राजनीति चाहिँ व्यवसाय होइन है, राजनीति सेवाको एउटा सर्वोत्तम माध्यम हो कि मान्छेको सेवा गर्ने हो भने देशको सेवा गर्ने, सिङ्गो चाहिँ नि अब दुनियाँको चाहिँ नि सेवा गर्ने हो भने राजनीतिभन्दा अर्को ठुलो माध्यम छैन। अब यो चाहिँ पेसा व्यवसाय जीविकाको माध्यम होइन, यो सेवाको माध्यम हो। र मैले आफूलाई के भने म देशको लागि गर्छु होइन, देशको लागि चाहिँ केही गर्छु, राम्रो गर्छु। यस्तै तस्बिर थिएन होला तर राम्रो होइन। अहिले मलाई सोध्नुभयो भने मसँग चाहिँ तस्बिर छ कसरी बनाउन सकिन्छ भन्ने कुरा, होइन होइन, म त्यो भन्न सक्छु।
भिजन।
तर त्यस बेला मसँग त्यो कुरा त थिएन होला, तर म देशको सेवा गर्छु, होइन, राम्रो देश बनाउँछु, होइन होइन होइन, त्यो चिज चाहिँ मसँग प्रारम्भमै थियो।
एउटा आँट हौसला अठोट भयो।
र मैले देश बनाउने, देशको सेवा गर्ने हो भने एउटा शिक्षक बनेर, एउटा निजामती कर्मचारी बनेर, सेना पुलिस बनेर गर्ने सेवाभन्दा यो सेवा चाहिँ व्यापक हुन्छ। त्यस कारणले यो जनप्रतिनिधिको सेवा, राजनीतिको बाटो नै चाहिँ नि ठुलो कुरा र मुख्य कुरा हो भनेर म त्यहाँ लागेँ। तपाईँले पेसा व्यवसायको कुरा गर्नुभयो, अनि म सँगै नै चाहिँ नि छु।
त्यहाँ जीविका त चलाउनै पर्यो।
मैले अघि भने राजनीति चाहिँ पेसा व्यवसाय होइन, त्यो सेवाको सर्वोत्तम माध्यम हो। भनेपछि त खाना लाउन त यसले त जुटाउँदैन। त्यस कारणले राजनीति गर्छु भन्ने हर मान्छेसँग एउटा न एउटा पेसा हुनुपर्छ, होइन होइन होइन।
ब्याकअप सोर्स अफ इन्कमको म यहीँ जान खोजेँ।
अब बाउबाजेको बेचेर खाना पुर्याउने उडाउने मानिसहरूले सक्नेहरूले अब त्यो गरे भयो, तर हामी त्यो पृष्ठभूमिको होइन, होइन। मलाई लाग्छ अरूले पनि त्यसो गर्दैन, हुनेले पनि, है। त्यस कारणले आफ्नो नियमित चल्ने खर्च, होइन। त्यसबेला म विद्यार्थी मात्रै हुँदाखेरि मलाई पुग्ने, है। अब अहिले म चाहिँ म एउटा विद्यार्थी होइन, म एउटा व्यक्ति मात्रै होइन, म बाउ पनि हो, म कसैको चाहिँ पति पनि हो, होइन। त्यस कारणले होइन उनीहरूका प्रतिको पनि मेरो दायित्व छ, होइन, उनीहरूका प्रति पनि मेरो जिम्मेवारी छ र उनीहरूलाई मानवोचित चाहिँ नि मेरो कर्तव्य छ, त्यो पनि मैले पुरा गर्न सक्ने मैले आफ्नो स्रोत बनाउनु पर्छ, होइन।
हजुरको ज्वाइँ हुनुहुन्छ। ल।
मैले चाहिँ राजनीति गर्छु भन्ने तर कुनै पेसा व्यवसाय गर्दिनँ भने, होइन, पेसा व्यवसाय गर्दिनँ भने मैले चाहिँ मेरो छोराछोरीलाई राम्रो स्कुलमा कसरी पढाउन सक्छु, मेरो छोराछोरीलाई अरूको छोराछोरी सरह लाउने खाने व्यवस्था कसरी गर्न सक्छु त?
तपाईँ चाहँदा नचाहँदा नराम्रो ठाउँमा पुग्नुहुन्छ। हो।
त्यसको लागि त मैले कुनै व्यवसाय गर्दिनँ भने त मैले भ्रष्टाचार गर्छु, होइन।
हो, अभियस।
त्यो भनेर नभनेर, मान्छेले देखेर नदेखेर, होइन होइन, मान्छेले होइन, अब कसैले कसैको देखिन्छ होला, कसैको देखिँदैन होला, होइन, तर त्यो चाहिँ नि भ्रष्टाचार त कुनै न कुनै रूपमा भइराखेकै हुन्छ।
चाहेर नचाहेर तपाईँलाई परिस्थिति बसै तपाईँलाई गराउँछ। एकदम।
भने मैले चाहिँ सुरुदेखि नै कलेज पढ्दाखेरि पनि सानोतिनो काम गर्थेँ, होइन। उहाँ मेची क्याम्पस पढ्दाखेरि कहिले पत्रिका बेच्न हिँड्थेँ, कहिले चाहिँ नि प्रुफ रिडरको रूपमा चाहिँ नि मैले काम गरेको छु, कहिले सम्पादकको रूपमा काम गरेको छु, कहिले संवाददाताको रूपमा काम गरेको छु। मैले 2046 साल ताका, 45-46 साल ताका महिनाको 600 रुपियाँमा सहसम्पादकको रूपमा कुनै एउटा स्थानीय पत्रिकामा मैले काम गर्थेँ, है। मैले मासिक रूपमा पाउने गरी गरेको काम थियो, त्यसरी गर्थेँ। र पछि यहाँ युनिभर्सिटी आइसकेपछि, काठमाडौँ आइसकेपछि जुन बेला म विद्यार्थी सङ्गठनको अध्यक्ष नै भएँ, त्यस्तो बेला त म यहाँ मानिसहरूको घरमा रङरोगनको काम गरेर हिँड्थेँ। त्यो धेरै साथीहरूलाई थाहा छैन, होइन होइन होइन, त्यो होइन भन्न नमिल्ने भन्ने धेरैलाई थाहा पनि छ, धेरैलाई थाहा छैन पनि।
त्यो किन भन्न नमिल्ने त्यो परिस्थितिमा
भन्नुको मतलब त्यो भन्ने चिज भएन, मैले के गरिराखेको छु भनेर मलाई होइन।
थाहा छैन पनि। काम सानो ठुलो सोच्नु भएन तपाईँले, कामलाई सोच्नुभयो।
भनेपछि म चाहिँ कुनै न कुनै हिसाबले अब काममै इङ्गेज।
इन्गेज थिएँ।
पछि त्यसपछि यहाँबाट फर्केर गएपछि मैले यसो काठमाडौँमा बसेपछि यसो विचार गरेँ, यहाँ मानिसहरूको अरूलाई चाहिँ नि ट्र्याकिङ गरेँ। गर्दाखेरि धेरै मानिसहरू त यहीँ काठमाडौँमा हराइराखेको देखेँ, है। वर्षौँदेखि चाहिँ नि डेरामा बसेको छ, कुदिएको छ, कुदिएको छ, नेताकोमा गएको छ, आज यो नेताकोमा, भोलि अर्को नेताकोमा, अनि यताउति मिलायो, टाकटुक मिलायो, अलि 2-4 हजारको व्यवस्था गर्यो, त्यसले सक्यो, फेरि सकेपछि फेरि अर्कोको जोमा हिँड्यो, जिन्दगी त्यतिकै बितिराखेको देखेँ। अनि म पनि अब त्यही हुलमा मिसिन्छु, होइन होइन।
ऱ्याट रेस जस्तो भयो त।
अनि मैले कसैको अगाडि हात थाप्नुपर्ने, आश गर्नुपर्ने, होइन, त्यस्तो दिनहरू चाहिँ मलाई पनि आउँछ। अब त्योभन्दा त एउटा निर्वाचन क्षेत्रबाट चुनाव जितेर आएपछि त अरू सबै यात्रा चाहिँ नि फेरि को ढोका खोलिहाल्छ। त्यस कारणले म एउटा व्यवसाय पनि गर्छु, है। मलाई मेरो आफूलाई चल्नको लागि मैले कसैको अगाडि थाप्न नपरोस् र एउटा निर्वाचन क्षेत्रमा राम्रोसँग काम गर्छु, चुनाव जितेर आउँछु, यहाँ भेट भइहाल्छ नि सबैसँग भनेर म फर्केर गएँ। त्यसपछि मैले एउटा निजी विद्यालय चलाएँ मेरो श्रीमतीसँग मिलेर, बङ्गुर फारम गरेँ, राइस मिल खोलेँ, सानो थोरै भएको जग्गामा चिया रोपेँ, रेस्टुरेन्ट चलाएँ, सबै कुरा गरेँ। पछि द्वन्द्वले ती सबै चिजहरू खतम भयो।
बिग्रियो।
पछि चाहिँ जिल्ला विकास समितिको सभापति भएँ। जिल्ला विकास समितिको सभापति भइसकेपछि फेरि चाहिँ नि द्वन्द्वको जुन ताप चाहिँ नि बढेर गयो, त्यो 62-63 को परिवर्तन, त्यसको रापतापमा हामी जस्ता मानिसहरू एक प्रकारले निषेधित भयौँ कि नेपालमा राष्ट्र संस्था, हिन्दू राष्ट्र को अपरिहार्यता छ। यी चिजहरू चाहिँ कुनै व्यक्तिसँग सम्बन्धित, कुनै जात विशेषसँग सम्बन्धित विषय मात्र होइन, हाम्रो एकता र हाम्रो स्थायित्वसँग सम्बन्धित, हाम्रो पहिचानसँग सम्बन्धित विषय हो भन्ने मानिसहरू निषेधित भयौँ होइन।
जस्तो
हामीसँग भौतिक आक्रमण भयो, हाम्रो सम्पत्तिहरूमाथि आक्रमण भयो। अब त्यस्तो बेला मैले आफै माइक्रोबसको चाहिँ ड्राइभर भएर पनि हिँडेँ। अब सबै खालका अनुभवहरू छन्।
जस्तो धेरै असफलता, सफलताभन्दा असफलता नै बढी भोग्नु भएछ भन्ने मैले पाएँ व्यक्तिगत र पेसागत हिसाबमा चाहिँ।
त्यसलाई मैले असफलता भन्दिनँ, अनुभव भन्नु पर्यो, त्यसलाई अनुभव भन्नु पर्यो, अनुभव भन्नु पर्यो होइन।
सिकाइ अनुभवको एउटा
केलाई सफल भन्ने, केलाई असफल भन्ने।
त्यसको प्यारामिटर त डिफ्रेन्ट नै हुन्छ।
पहाडमा चाहिँ नि कोदो खान पनि नपुगेर मधेस झरेको लिम्बूको छोरो होइन, होइन अहिले चाहिँ नि यहाँ आइपुगेको छु होइन।
भात खानेले अब के भन्ने, अब यहाँ नै आइपुग्दै गर्दा जस्तो अब
म यो नै सबै कुरा त होइन, तर यसमा पनि चाहिँ नि म असफल भएँ, दुखी हुनुपर्ने केही कुरा छैन।
जस्तो त्यही त अब हामी हजुरहरूको एजेन्डातर्फ आउँ थोरै। जस्तो हजुरहरूको एजेन्डा नै छ कि संबैधानिक राजतन्त्र। मेरो एज अ यङ मान्छे जो अहिले भर्खर 22-23 वर्षको छ, उसले त धेरै कुरा बुझेको छैन। जुन यो द्वन्द्व आन्दोलन ताका हामी जन्म भयो, हामीलाई त्यो क्लियर भिजन छैन के भएको थियो। जस्तो हजुरले भने सम्पत्ति खोसिए के भयो, उहाँहरूलाई हजुरले बुझाइदिन सक्नुहुन्छ why monarchy?
Nepal जस्तो भूराजनीतिक परिस्थिति भएको देश भनौँ न होइन, दक्षिणमा त्यो भारत जसको चाहिँ नि झन्डै 1.5 अरबको चाहिँ जनसङ्ख्या छ, माथि त्योभन्दा अझ बेसी जनसङ्ख्या भएको देश उत्तरपट्टि छ। राजनीतिक दर्शनको हिसाबले अलग अलग मान्यताहरू छन् र एकअर्काको प्रतिस्पर्धीको रूपमा छन्। त्यस्तो विशाल देशहरूको बिचमा रहेको हाम्रो यो प्राचीन देश होइन, जुन बेला यो देश बन्यो त्यस बेला आजको भारत बनेको थिएन, आजको अमेरिका बनेको थिएन होइन। यसलाई हामीले सके अझ विकसित र समृद्ध रूपमा भावी पुस्तालाई हस्तान्तरण गर्ने है, नसके पनि यसलाई बर्बाद गर्न नदिने, कि हाम्रो पुस्ताबाट हामीले जसरी पायौँ त्यसलाई त्यस्तै सग्लो रूपमा आउने पुस्ताको हातमा जिम्मा दिने हो भने यो राष्ट्रलाई जोगाउनको लागि, त्यो नासोलाई जोगाउनको लागि चाहिँ नेपालमा एउटा स्थायी शक्ति होइन, स्थायी अभिभावक चाहिन्छ है। त्यो अहिलेको राष्ट्रपतिले पुरा गर्न सक्दैन होइन। एउटा राजनीतिक पार्टीबाट टिकट लिएर चुनाव जितेको एउटा दलको प्रतिनिधि चाहिँ सबैको अभिभावक हुन सक्दैन रहेछ भन्ने कुरा त हामीले सक्दैन भन्ने कुरा हामीले पहिलेदेखि भनिराखेको थियौँ, तर त्यो कुरा बुझाउन सकिरहेका थिएनौँ। तर अहिले राष्ट्रपतिहरू, तिनवटा राष्ट्रपति जब हामीले हेऱ्यौँ, अब त युवा पुस्ताले, तपाईँको पुस्ताले पनि देख्यो कि त्यो राष्ट्रपति भन्ने चिज त तिनटैलाई हेरिसकेपछि थाहा भयो कि त्यो खर्चको हिसाबले पनि राजाभन्दा सस्तो रहेनछ।
खर्चिलो हो।
किन भन्दाखेरि राष्ट्रपति 5 वर्षको लागि हुन्छ, त्यो राष्ट्रपतिलाई हिजो राजालाई दिएको सेवा सुविधा सुरक्षा सबै दिनु पर्यो है। त त्यो राष्ट्रपति 5 वर्षपछि त चाहिँ पूर्व हुन्छ, अर्को राष्ट्रपति आउँछ, त्यो सरक्कै त्यो पूर्व राष्ट्रपति घर जान पाउँदैन, उसलाई फेरि क्वार्टर दिनु पर्यो, सुरक्षा दिनु पर्यो, तलब भत्ता दिनु पर्यो, सचिवालय खडा गरिदिनु पर्यो। भनेपछि यता नयाँ राष्ट्रपतिले हिजो राजाले पाउने सेवा सुविधा प्राप्त गरिराख्ने, अर्को पूर्व राष्ट्रपति त्यहाँ उपराष्ट्रपति भन्ने पनि छ होइन, पूर्व उपराष्ट्रपति पनि हुन्छ, उनीहरूलाई पनि त्यही सेवा सुविधा दिँदै दिँदै जानु पर्दाखेरि खर्चको हिसाबले पनि राजाभन्दा यिनीहरू महँगो हुने देखियो भनौँ न होइन।
यो त फेरि अलिकति सोभिनियर जस्तो भयो नि सर, खर्च मात्र त नहेरौँ न, अरू पनि हेरौँ।
सुन्नुहोस्, होइन होइन सुन्नुहोस्, होइन होइन त्यही त, होइन होइन त्यही त, मैले त्यो एउटा पार्ट मात्रै, मैले त्यो सस्तो पनि त्यो पनि देखिएन। हिजो चाहिँ नि राजाको नाममा धेरै खर्च हुन्छ भन्ने उ थियो होइन। भने अर्कोतर्फ देशलाई एउटा कठिन समय आउँदाखेरि एउटा अभिभावक छ नि भन्ने हिसाबले संविधानले परिकल्पना गरेको राष्ट्रपतिलाई हो।
अब त्यो राष्ट्रपति त मैले अघि भने जस्तो पार्टीको सिफारिसमा पार्टीको टिकटमा चुनाव जितेर आउने मान्छे जतिसुकै सिद्धान्तमा संविधानमा यो चाहिँ अभिभावक हो, निष्पक्ष संस्था हो है राष्ट्रपति भने पनि त्यो दलको निर्देशनभन्दा बाहिर नजाने रहेछ होइन। हिजो रामवरण यादव काङ्ग्रेसको निर्देशनमा, काङ्ग्रेसमा पनि काङ्ग्रेसभित्रको कुन गुटबाट भएको त्यो गुटको निर्देशनमा उहाँले कतिपय निर्णयहरू गर्नुभयो होइन।
होइन, अब यो त एउटा
भनेपछि त्यो कुरा विद्यादेवी भण्डारीमा पनि आयो, त्यो कुरा अहिले रामचन्द्र पौडेलमा पनि आयो।
म अब अलिकति बढी
त्यस कारणले मैले यसलाई के टुङ्ग्याउँछु भने त्यो सबैभन्दा चुनावको राजनीतिभन्दा माथि भोट नचाहिने राज संस्था चाहिँ खास अभिभावक हुनसक्छ, निष्पक्ष हुनसक्छ।
हजुर।
र कतिपय युवाहरूले सोच्छ वंश परम्पराबाट किन हुने, वंश होइन, हो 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 हो।
जन्मसिद्धका आधारमा कोही सुपेरियर किन हुने भन्ने पनि त प्रश्न छ।
अब त्यसले के गर्छ भन्दाखेरि त्यसले देशलाई स्थायित्व दिन्छ र देशप्रति एउटा इमान्दार संस्थाको स्थापना गर्छ। किनभने म व्यक्ति मैले जतिसुकै राष्ट्रवादको कुरा गरेँ भने पनि भोलि यो देश त्यस्तो कल्पना नगरौँ, तर कुनै देशमा मिल्यो होइन भने मलाई त त्यहाँको राष्ट्रपति हुन त खुल्ला छ होइन, तर राजालाई त त्यो देशको राजा हुने बाटो त छैन।
छैन।
त्यस कारणले राजा राजा भइराख्ने र आफू पछि पनि आफ्नो छोरा छोरीलाई पनि चाहिँ नि राजा बनाउने, उत्तराधिकारी बनाउने हो भने त उसको प्रथम स्वार्थ के हो त? उसको प्रथम स्वार्थ राष्ट्र। देश रह्यो भने न राजा रहन्छ, देश रह्यो भने न फेरि उसको छोरा पनि राजा हुन्छ। त्यस कारणले राजनीतिक दलको नेताभन्दा राजा देशभक्त हुन्छ र देशप्रति चाहिँ नि उत्तरदायी हुन्छ। त्यस कारणले एउटा अभिभावकीय संस्थाको रूपमा राजा रह्यो भने हाम्रो जस्तो देशको लागि यसको स्थायित्वमा बल पुग्छ।
अब हजुरले राजा र राष्ट्रपति कम्पेयर गर्दै गर्दा हजुरले यहाँ खर्चको कुरा ल्याउनु भयो, स्टेबिलिटीको कुरा लिएर आउनुभयो। जस्तो राजतन्त्रमै पनि होइन, हजुरले फ्रान्सको हिस्ट्री हेर्नुहुन्छ, इङ्ल्यान्डको हेर्नुहोस् होइन, त्यहाँ पनि कुनै पनि शक्तिले होइन स्थायी हिसाबमा काम गर्न पाएको र त्यो स्थायित्व चाहिँ देख्न सकिएको छैन। किन यहाँ नेपालमा पनि, नेपालकै कन्टेक्स्टमा पनि जस्तो पृथ्वीनारायण शाहले देश एकीकृत गर्नुभयो होइन, हिजो राणाकालमा पनि राजाहरू स्वतन्त्र भएर चल्न पाउनु भएको होइन होइन। त्यसपछिको टाइममा आउँदै गर्दा पछि भनौँ महेन्द्र राजाको पालामा र त्यसपछि आउँदै गर्दाखेरि अलिकति मोनार्कीले चाहिँ आफ्नो वेमा काम गर्न पाएको। अब यो शक्तिको डाइभर्सिफिकेसन र त्यहाँभित्र आउने स्वार्थका कुरा, कसको कसलाई राजा बनाउने, को अगाडि बढ्ने, को शक्तिमा बस्ने, यस्ता कुराहरूले त देशलाई भनौँ अथवा कन्फ्युजनको कुरा र ठ्याक्क क्ल्यारिटी त दिँदैन नि त। अब जस्तो मैले भन्न खोजेको के हो भने तपाईँले भन्नुभएको जस्तै हिजो देश चाहिँ राजाले जोगाउने भयो होइन, आफ्नो भावी पुस्ताको लागि, त्यो भएर राष्ट्रपतिभन्दा राजा चाहिँ तपाईँ देशभक्त हुन्छ भन्ने कुरा गर्नुभयो होइन। जस्तो हिजो आन्दोलन हुँदै गर्दा पनि केही साथीहरूको र केही आन्दोलन गर्ने मान्छे र राजाबिच ठुलो टसल भयो होइन, र त्यो पार्टीलाई फलो गर्ने मान्छेले चाहिँ राजा नै चाहिँ सर्वश्रेष्ठ हो किन भन्ने र पृथ्वीनारायण शाहले एकीकरण गरेको देशको ब्याज चाहिँ कति पुस्ताले खाने भन्ने चाहिँ यो जुन प्रश्न छ यसलाई कसरी हजुरहरूले लिनुहुन्छ?
पृथ्वीनारायण शाहले निर्माण गरेको एकीकरणको अथवा चाहिँ चलाएको एकीकरण अभियानको ब्याज कसले कतिसम्म खाने भन्ने कुरा होइन, यो ब्याजसँग सम्बन्धित विषय मात्रै होइन। मैले अघि भने त्यो इन्स्टिट्युसन नै यस्तो चिज हो जो चाहिँ नि हाम्रो स्थायित्वको आधार हुन सक्छ। त्यो हाम्रो आवश्यकता हो, देशको आवश्यकता हो है। तपाईँले फ्रान्स बेलायतको कुराहरू गर्नुभयो, त्यो संस्था त्यो देशहरूको चाहिँ नि अब फ्रान्समा त अहिले राज संस्था छैन होइन, तर बेलायतको कुरा होइन होइन होइन, त्यो त संसारभरि एक समय त राज संस्थाहरू मात्रै थियो, राजाबाट नै शासनको चाहिँ प्रारम्भ कुरा थियो होइन होइन।
होइन, हटेर गयो भनौँ न। त्यो बेसिक कुरा थियो जस्तो पहिला। हजुर।
तर के हो भन्दाखेरि बेलायतमा भन्नुहोस् न 1649मा चार्ल्स प्रथमलाई चाहिँ त्यहाँको जनताले यहाँ जस्तै मानिसहरू त्यहाँ क्रमवेलले चाहिँ उचाल्यो होइन, र राज संस्थाको विपक्षमा जनता आए। राज संस्था विस्थापन मात्रै होइन, चार्ल्स प्रथमलाई त काटेर मारियो होइन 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 मारियो है।
धेरै काटिया छ नि त्यो हिस्ट्रीमा, मैले 1000देखिको हेरेको छु।
तर त्यहाँको बेलायती जनताले धेरै वर्ष पनि लागेन, 12 वर्ष नपुगिकन 11 वर्षभित्रैमा के महसुस गरे भने यो गणतन्त्रभन्दा त राज संस्था त कैयौँ गुणा बेटर रहेछ र हाम्रो देशको गौरव र स्थायित्वको आधार रहेछ।
बेटर।
त्यस कारणले हिजो राजाले पनि चाहिँ गरेका कतिपय कमी कमजोरीहरू सच्याउनु पर्यो। राज संस्थाले जति चाहिँ आफै शासक भएर गरेका धेरै कति कुराहरू थियो त्यसलाई चाहिँ रोक्नु पर्यो भनेर सुधारसहितको राज संस्थाको पक्षमा जनता आफै उठे र जनताले विदेशमा बसिराखेका होइन युवराजलाई चाहिँ ल्याएर राजगद्दीमा राखेर राज संस्था पुनर्स्थापित गर्यो। अब 1649 भनेको 1649मा राज संस्थाको अन्त्य भयो, 1660मा त चाहिँ नि भनेपछि त्यो राज संस्था अहिले यहाँसम्म यो समयसम्म पनि कन्टिन्यू गरेको छ मात्रै होइन, संसारको सर्वाधिक लोकप्रिय संस्थाको रूपमा छ र त्यो देशमा चाहिँ नि जनताले राज संस्थाको अथवा राजाको चाहिँ नि राज्यारोहणलाई कुन उत्सवको रूपमा मनाए अहिलेको पुस्ताले पनि राम्रोसँग देखेको छ।
60मा फर्क्यो फेरि। अब जस्तो
र हामीले चाहिँ नि पढ्दाखेरि प्रजातन्त्रको जननी भनेर भन्यो भने कुन देशलाई भन्ने भने बेलायत भनेर भन्छ होइन। कारणले राज संस्था हुनु प्रजातन्त्रको विपरीत होइन। राज संस्था र प्रजातन्त्र एकअर्काको
डेमोक्रेसी र त्यो त एकअर्काका बाधक होइनन्, यो मैले पनि बुझेको छु।
होइन भन्ने कुरा भन्नु पर्यो।
तर एज अ सोभिनियर मात्र राख्दाखेरि त होइन, त्यो त सजाउन राखेको जस्तो भयो नि त।
होइन हो, तपाईँको कुरामा यहाँ आउँछु। के भने होइन पावर दिने, तर के हो भन्दाखेरि त्यो संविधानले निर्धारित गरेको सीमाभित्र रहने।
पावर नदिने भए किन राख्ने?
अहिले अब राज संस्था, हाम्रो राज संस्था कस्तो हुनुपर्छ भने शासन गर्ने राजा चाहिँ होइन है, राजा चाहिँ अभिभावकको रूपमा रहने भनेको ऊ आफैले ठिक पनि गर्दैन, बेठिक पनि गर्दैन, तर सुन्नु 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 होइन सुन्नु सुन्नु सुन्नु, तर बेठिक गर्न दिँदैन।
हो। त्यो त हुर्किसकेको छोराको बाउ जस्तो भइहाल्यो नि त्यो त।
कुरा सुन्नुहोस् र सुनिराख्नुहोस्। अझै मैले भनेको शब्दलाई सुन्नुहोस्, वाक्यलाई सुन्नुहोस्। आफै ठिक पनि गर्दैन, बेठिक पनि गर्दैन, तर बेठिक गर्न दिँदैन, गलत गर्न दिँदैन है। त्यो संस्थाको रूपमा राज संस्था रहने हो। र राज संस्था हाम्रो मान सम्मानसँग सम्बन्धित पनि विषय हो। इन्टरनेसनल प्रोटोकलमा पनि राष्ट्रपतिभन्दा राजामाथि होइन। हामीले विभिन्न भिडियोहरू हेर्छौँ होइन, राजा जाँदाखेरिको सम्मान र अहिलेको प्रधानमन्त्री जाँदाको सम्मानमा फरक त्यही कुराले हो।
भिडियोमै आउँछ राजा महेन्द्र।
त्यस कारणले इन्टरनेसनल प्रोटोकलको हिसाबले पनि र हाम्रा देश देशबिचको सम्बन्धको लागि पनि राज संस्था चाहिँ नि एउटा स्थायी संस्थासँग उनीहरूले कुरा गर्न पनि सजिलो हुन्छ र त्यसले प्राप्त गर्ने मर्यादा पनि फरक हुन्छ र त्यो मान सम्मान त हामीसँग पनि गाँसिएर आउँछ। त्यसकारण राज संस्था चाहिँ हाम्रो गौरव, मान सम्मानको प्रतीक, स्थायित्वको आधार र एउटा बलियो अभिभावक जसले आफै केही गर्दैन तर गलत गर्न दिँदैन।
त्यो अभिभावकको रूपमा राष्ट्र संस्था अपरिहार्य छ भन्ने यहाँको बुझाइरह्यो। जस्तो हजुर यही पार्टीमा हजुरको एज अ सभापति उदय हुँदै गर्दाखेरि पनि यहाँनिर धेरै धक्कामुक्की गाँचोगुच्च भयो भन्ने कुराहरू बाहिर आएर यहाँको प्रतिस्पर्धीले त पार्टी नै छोड्ने जस्तो अवस्था आयो। त्यो अवस्थामा जब अहिले त हजुरले धेरै सुधारे म भन्छु, त्यो किन हजुरले पाउनुपर्ने एप्रिसिएसन पाउनुपर्छ। यहाँले आज एउटा ठुलो शक्ति बनाउँदै गर्दाखेरि त्यो बेलाबाट यहाँसम्म आउँदा त धेरै च्यालेन्जेसहरू भोग्नुभयो होला। त्यो बेला कस्तो लागेको थियो? आफू बल्ल पावरमा आए, तर जो आफ्नो प्रतिनिधि उहाँ हुनुहुन्थ्यो, आफ्नो अपोनेन्ट हुनुहुन्थ्यो, उहाँले छोडिदिएरै जानुभयो र झन् दरबारको हस्तक्षेप भन्ने पनि कुरा उहाँहरूले गर्दै गर्दाखेरि त्यो बेलाबाट कसरी तपाईँले आफूलाई ग्यादर अप गरेर फेरि उठ्ने हिम्मत आयो?
मैले त्यसमा चाहिँ नि म आफू उम्मेदवार बन्दा नै म प्रष्ट थिएँ, कुनै प्रकारको दुविधामा थिएन। के के हुनसक्छ होइन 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 के के हुनसक्छ, के हो भने कि म शून्यबाट यो पार्टीलाई उठाउन चाहिँ नि हिम्मत गरेर म आएको मान्छे हुँ।
ए, त्यो परिस्थितिको बारेमा कल्पना गरिसक्नु भएको थियो?
त्यस कारणले अब समस्या र भनौँ चुनौती भनौँ न, समस्या भन्दा पनि चुनौती भन्छ होइन, त्यसलाई चाहिँ च्यालेन्ज भनेर भन्छ नि, त्यो त पाइला पाइलामा छ। तर सबै प्रकारका चुनौतीलाई सामना गरेर यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी पार्टीको रूपमा स्थापना गर्ने, आफ्नो मान्यताहरू आफ्नो जीवनकालमै स्थापना गर्ने र त्यति मात्रै होइन, त्योभन्दा पर अझै आफ्नै जीवनकालमा यो देश चाहिँ नि बनेको हेरेर मर्ने मेरो चाहिँ नि चाहना छ र त्यो यात्रामा चाहिँ म अविचलित छु, पूर्ण दृढ विश्वस्त पनि छु।
जस्तो हजुरको भिजनलाई त नराम्रो र नकार्ने त कुरै भएन। जस्तो केही समय त लाग्दो रहेछ जनतालाई रियलाइज गर्न भन्ने चाहिँ बेलायतको यहाँले इतिहासबाट त्यसलाई कोट गर्नुभयो होइन। र यत्रो बेरसम्म साइलेन्ट हुनुभएको राजा अहिले एक्कासी अलिकति अब चाहिँ देश बनाउने टाइम आयो भन्ने कुरा गर्दै गर्दाखेरि राप्रपा हजुरको पार्टीले त राजालाई इस्टाब्लिस गराउने भयो होइन। राजा चाहिँ हजुरकै पार्टीबाट इस्टाब्लिस हुनुहुन्छ कि हुनुहुन्न, उहाँको चाहिँ के छ त स्ट्यान्ड? किन उहाँ त खुलस्त रूपमा अहिले कतै पनि देखिनु भएको छैन र राज संस्था इस्टाब्लिसै गराउन भनेर त अरू पनि दुई चारवटा हुल लागेको देखिन्छ। एउटा पार्टीगत टोटल सिस्टममा र केही गर्न सक्ने ठाउँमा हजुरहरू हुनुहुन्छ होइन। अब यो हुँदै गर्दा कस्तो परिस्थिति बन्ला? राप्रपालाई राजा चाहियो हो कि राजालाई राप्रपा चाहिएको हो? प्लस यो भोलि अहिले आन्दोलनमा आएका भनौँ होइन, अहिले विरोध गरिरहेका राजालाई इस्टाब्लिस गरिरहेका भन्ने केही प्रतिनिधिहरू, केही शक्तिहरू भोलि यो एकै ठाउँमा युनाइट भएर राजा आउने दिन आउला कि नआउला?
पहिलो कुरा त के बुझ्नु पर्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन राज संस्थाको परिकल्पना गरेको छ र आम जनतालाई राज संस्थाको पक्षमा वकालत गरेर हिँडेको छ, सुनाएर हिँडेको छ र आह्वान गरिरहेको छ नि, त्यो राप्रपाको परिकल्पनाको राजा राप्रपाको राजा होइन कि, होइन?
सबैको राजा, त्यसमा त डिबेट भएन, मैले व्यङ्ग्यात्मक रूपमा भने।
होइन होइन, सुन्नु सुन्नु, होइन, पहिले चाहिँ नि त्यो प्रश्न हुन जरुरी छ। हामीले राप्रपाको राजा ल्याउन खोजेको होइन, देशको राजा होइन। त्यो राप्रपाको पनि हो, काङ्ग्रेसको पनि हो, एमालेको पनि हो, माओवादीको पनि हो, अरू को को हुन् होइन, त्यो चाहिँ साझा संस्थाको रूपमा त्यो राज संस्था ल्याउन खोजेको हुनाले राजालाई राप्रपा चाहिएको छैन होइन।
हजुर, हाम्रो सबैको।
र अहिले चाहिँ नेपालको चाहिँ नि राजालाई त राप्रपा, काङ्ग्रेस, एमाले, माओवादी सबै उत्तिकै हुनुपर्छ होइन। र अहिलेको कन्टेस्टमा मात्रै के हो भन्दाखेरि अब भएको एक्जिस्टिङ राजनीतिक पार्टीहरूमा राप्रपाले मात्रै चाहिँ नि राजा भनेर हिँडेको हुनाले मानिसहरूलाई केही भ्रम हुनसक्छ कि यो चाहिँ राजासँग सल्लाह गरेर हिँडेको होला यिनीहरू, होइन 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 हिँडेको होला होइन।
हिजोको दिनमा नि आयो नि त हजुरहरू इस्टाब्लिस हुँदै गर्दा।
त्यहाँदेखि सँगसँगै अर्को कुरा के हो भन्दाखेरि अब राजेन्द्रहरूले ल्याउनु खोजेको त राप्रपाको राजा हो कि होइन, राजा आएपछि राजेन्द्रले चाहिँ प्रधानमन्त्री हुने राजा आउँछन् अनि प्रधानमन्त्री बनाइदिन्छन् भन्ने कल्पना गरेको छ कि भन्ने होला। त्यस्तो होइन। हामी फेरि पनि चाहिँ स्पष्ट पार्न चाहन्छौँ,
प्रत्यक्ष।
हामी राजाले प्रधानमन्त्री बनाइदिन्छन् भनेर हिँडेको होइन होइन। नेपालको सन्दर्भमा अहिले चाहिँ घटनाक्रमले पनि पुष्टि गरिसक्यो, देशभरि जुन किसिमको जनलहर आइराखेको छ। हिजो यही मानिसहरू जसले यो सम्पूर्ण प्रगतिको बाधक राज संस्था हो, यो राज संस्थाको अन्त्य नगरिकन नेपाल त बन्दैन भन्ने कुरामा कन्भिन्स भएर गणतन्त्रवादीहरूलाई सहयोग गरे मात्रै होइन। यहाँ चाहिँ एउटा भाइले दाइलाई काट्न तयार भयो होइन, तर यहाँ आइपुग्दाखेरि त यो त भ्रम रहेछ भन्ने कुरा त महसुस भयो होइन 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 होइन।
भयो भयो हिजोको दिनमा। केहीलाई भयो केहीलाई भएको छैन, त्यसरी पनि हुन
अब ठुलो सङ्ख्यालाई भइसक्यो होइन, जो चाहिँ सत्तामा छन्, जसले अहिलेको सत्ताबाट सुविधा लिएका छन्, अब तीदेखि बाहेक जो चाहिँ नि आम नागरिक हुन् उनीहरूलाई महसुस भइसकेको छ।
ती बाहेक।
हिजो चाहिँ जुन काठमाडौँमा मोटरसाइकल र्याली भयो र जनताको चाहिँ नि स्वतःस्फूर्त उपस्थिति भयो होइन, त्यसले के बताउँछ त होइन? त्यो हिजो सबै राप्रपामा भोट दिएका मान्छे हुन् होइन होइन होइन।
होइन।
त्यस कारणले अब त्यो महसुस सुरु भयो है।
अब योलाई कसरी युनाइट गर्न सकिएला त?
र अब यो होइन, अब यसलाई होइन, यसलाई सुन्नु, अब यसलाई कस्तो गर्ने हो भन्दाखेरि अब यो क्रम अब व्यक्तिहरूमा बढ्दै गयो, अब पार्टीहरूमा पनि आउन जरुरी छ।
मेरो कुरा के हो भने सर,
मैले त्यसैले भन्छु अब देशमा थप द्वन्द्व गर्न जरुरी छैन, देशले थप द्वन्द्व बिहोर्न सक्दैन। 10 वर्षे जनयुद्धमा देशले जुन क्षति बिहोर्नु पर्यो है, त्यो आर्थिक रूपले सामाजिक रूपले देश चाहिँ कति पछाडि पर्यो त्यसको चाहिँ कुनै हिसाब किताब छैन। भनेपछि अब द्वन्द्व गर्न नपरोस्, अब सहमतिबाट नयाँ व्यवस्था निर्माण गर्नु पर्यो होइन।
त्यही त, यसको लागि चाहिँ
दलहरूले गल्ती महसुस गर्नु पर्यो। हिजो राज संस्थाबाट पनि केही कमी कमजोरीहरू भएको थियो भने त्यसलाई करेक्सन गर्नु पर्यो र अब पछाडि फर्किने होइन। कति कुरा चाहिँ नि तपाईँहरूको जेनेरेसनको मानिसहरूलाई भ्रम फैलिएको छ, ए भाइ हो अब फेरि पछाडि फर्किने हो होइन होइन भनेर चाहिँ भन्छ होइन, तर पछाडि फर्किने होइन।
राजतन्त्र त पछाडि फर्किने अगाडि बढ्ने भन्ने त बारम्बार भाषण भइरहन्छ।
अब कुनै पनि समाज पछाडि फर्किँदैन, तर यहीँ बसिराख्न पनि सकिँदैन भनेको यही व्यवस्थाबाट अब हामी निकासमा पुग्न पनि सक्दैनौँ।
अछुतो रहेर। अब जस्तो
त्यस कारणले अब हिजोको पनि राम्रो, आजको पनि राम्रा कुराहरूलाई समेटेर नयाँ व्यवस्था होइन, नयाँ व्यवस्था निर्माण गरेर अगाडि जानुपर्छ।
भोलि झन् राम्रो बनाऊ।
देश यहीँ बस्न सक्दैन, अगाडि जानै पर्नेछ। त्यस कारणले एउटा मौलिक व्यवस्था निर्माण गर्नु पर्यो जहाँ अभिभावकीय संस्थाको रूपमा राजा रहन्छन्, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुन्छन्, यस्ता चाहिँ नि यो प्रदेश लगायतका अनावश्यक संरचनाहरू खारेज हुन्छन्, जनप्रतिनिधिहरूको सङ्ख्या कम हुन्छ, केन्द्र हुन्छ, बलियो स्थानीय तह हुन्छ, भ्रष्टाचार जसले गरेको भए पनि जहिले गरेको भए पनि दण्डित हुने व्यवस्था हुन्छ। यही देशको बिजुली, पर्यटन, कृषि, उद्योग, सूचना प्रविधिको विकास गरेर यही देशभित्र रोजगारीको सिर्जना गर्ने काम गरिन्छ। त्यस्तो नयाँ व्यवस्थामा अब जानु पर्यो। शिक्षा, स्वास्थ्य सबका लागि निःशुल्क हुनु पर्यो, जनताको अधिकारको रूपमा स्थापित हुनु पर्यो। त्यो कुरा गर्न सकिन्छ, त्यो सम्भव छ।
यो जीवनकालमै गर्न सकिन्छ भन्ने यहाँको विश्वास छ।
हो हो।
अब हामी अन्त्यतिर आइपुग्दै गर्दाखेरि एउटा मैले भनिहालेँ जस्तो राज संस्था त अपरिहार्य छ भन्ने बिलिफ, विश्वास र यसलाई चाहिँ इस्टाब्लिस गराउनुपर्छ, यो हाम्रो मेरो मात्र होइन सबैको हो भन्ने अठोटले नै तपाईँ त आफ्नो जीवनको नै होमेरै यसमा लाग्नुभएको छ होइन। अब अहिले जुन एउटा माहौल चेन्ज हुँदै गर्दा, सेन्टिमेन्ट चेन्ज हुँदै गर्दा हिजो हजुरले भने जस्तै राजालाई गाली गर्नेहरू आज राजा हो देश बचाऊ भन्ने पनि अवस्थामा छन् होइन। यो शक्तिहरूलाई चाहिँ हजुरहरूको लागि त जस्तो एक दिन यो सिस्टम पनि त नराम्रो हो नि त, यो त टिकिङ टाइम बम भने जस्तो हजुरले जति सक्दो छिटो भए राम्रो हो भन्ने हो। यसको लागि अब जुन यो वेभ आएको छ एउटा, जुन यो राजाप्रतिको पहिलाको निराशा भनौँ न, फेरि आशामा आएर फेरि आइदिनु पर्यो भन्ने छ, यी शक्तिहरूलाई चाहिँ युनाइट गरेर यो व्यवस्था बदल्ने कुरामा चाहिँ हजुरहरूको इमिडिएट स्ट्राटेजी के छ?
यो सबै शक्तिहरू मिल्ने क्रम सुरु भएको छ। मिल्नु भनेको सँगै गाँसिएर हिँड्नु, मिल्नु भनेको चाहिँ सँगै वक्तव्य निकाल्नु मात्रै होइन, काममा हो। अहिले चाहिँ राज संस्था चाहिन्छ भने सबै शक्तिहरू सँगसँगै सडकमा छ अहिले, होइन, सँगै आइसकेको छ र मिल्ने क्रम बढेको छ। र अहिले चाहिँ नि कुनै समस्या छैन भनौँ न, अलग अलग रहँदाको कुनै समस्या छैन।
जस्तो अब हामीले देशको लागि जनताका आधारभूत आवश्यकता, देशको लागि अभिभावकको हुने होइन, देश कसरी चल्ने यहाँको भिजनबाट पक्कै पनि युथहरूले केही सिक्छन् होइन। जस्तो अब आर्थिक पाटोमा एउटा मैले सानो क्वेसन सोधेँ कि जस्तो सेयर बजारबारे यहाँको के धारणा छ? यो अहिले धेरै पपुलर छ, सबैजना कतै न कतैबाट काहीँ न काहीँ मैले जो जति भेटेँ पोलिटिकल हुनुहोस्, यो सेलिब्रेटी ग्ल्यामरपट्टिको हुनुहोस् या अथवा इन्डस्ट्रियलिस्ट, सबैजना चाहिँ केही न केही हिसाबमा टच हुनुभएको रहेछ कि प्यासिभ इन्भेस्टमेन्ट सोर्सको हिसाबले।
रहेछ।
यसकोमा हजुर के धारणा राख्नुहुन्छ बजारप्रति?
होइन, पहिलो कुरा त सेयर बजारमा मात्रै होइन, जुनसुकै अरू पेसा व्यवसायमा पनि लगानी गर्दा लगानी गर्नेले त्यसको जोखिम पक्षलाई हेरेर र बुझेर मात्रै लगानी गर्न चाहिँ म आह्वान गर्छु र यो सेयरमा पनि त्यही हिसाबले चाहिँ ध्यान दिएर गर्न म आह्वान गर्छु। र अहिले जुन पछिल्लो दिनमा सेयर मार्केटलाई केही बिचौलियाहरूले आफ्नो स्थायी आर्जनको माध्यम बनाउन खोजिराखेको छ, त्यसबाट चाहिँ जोगिन चाहिँ म आह्वान गर्छु। अहिले चाहिँ यति नै मैले भन्छु।
कम्पनी सेलेक्सन राम्रो हुनु पर्यो। हस् त अब यहाँ विभिन्न आरोह अवरोह पार गर्दै गर्दै सफलता असफलता भोगाई जीवनका धेरै उकाली ओह्राली गर्दै गर्दै देशको एउटा उप प्रधानमन्त्रीसम्म हुनुभएको छ, जनताको धेरैको लिडर हुनुहुन्छ र एउटा संवैधानिक राज संस्था चाहिँ फेरि फर्काउने चाहिँ यहाँ पहलमा पनि हुनुहुन्छ र हजुरलाई मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना छ। कार्यक्रमको अन्त्यमा हामी जस्तै धेरै भनौँ न धेरै निराशा पनि बेचिन्छ देशमा, केही छैन कसो छैन भने, र म चाहिँ चाहन्छु कि यो निराशाको बिचमा हामीले केही आश पनि छरौँ होइन, केही गरिरहेको व्यक्तित्वहरू पनि हुनुहुन्छ र उहाँको जीवन कहानीहरूलाई सुनौँ भन्ने हामीले यो कन्सेप्टको साथ यो सो सुरु गरेका थियौँ। अन्तिममा हाम्रो युवा साथीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अहिले हामीले जे गरिराखेको छौँ तपाईँहरूको लागि गरिराखेको छौँ, युवा पुस्ताको लागि गरिराखेको छौँ। युवाहरूले निराश हुनुपर्ने केही कुरा छैन, संसार बन्छ होइन। हाम्रा युवाहरू गएर दुबई बनाउँछन्, कतार बनाउँछन्, मलेसिया बनाउँछन्, हाम्रो देश नबन्नुपर्ने कुनै कारण छैन।
भने नेपाल।
बालुवै बालुवा भएको देश बन्न सक्छ, जहाँ चाहिँ नि आँगनैमा आँखै अगाडि समुद्र छ तर पिउन मिल्दैन, पिउने पानीको बन्दोबस्त छैन, त्यस्तो देशहरू बन्न सक्छन्। हाम्रो देश यस्तो प्रकृतिको यो वैभवशाली देश नबन्नुपर्ने कुनै कारण छैन, बन्छ, हाम्रै जीवनकालमा बन्छ।
नबन्नुपर्ने एउटै मात्रै कारण हो अहिलेको बेइमान नेतृत्व, जसले 3.5 दशकदेखि नेपालको राजनीतिमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे बने पनि त्यही पार्टीहरू, त्यही नेताहरूले नेतृत्व गरिराखेका छन्। उनीहरू र उनीहरूले ल्याएको व्यवस्थाको कारण यो देश बन्न नसकेको। त्यस कारणले नियत बिग्रेको नेतृत्व र यो नमिलेको प्रणालीलाई परिवर्तन गरेर सुनियतका साथ हामीले अगाडि जाने हो भने हाम्रो देश 10-15 वर्षभित्रैमा हामीले बनेको देख्न पाउँछौँ। संसारभर छरिएर रहेका हाम्रा सबै युवाहरूलाई यहीँ ल्याएर रोजगारी दिन सकिन्छ भन्ने गफ त म लगाउँदिनँ, तर 40-50 हजार तलबको लागि हाम्रो कुनै युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्न सकिन्छ। किनभने त उदाहरण छ, एउटा राम्रो दृष्टिकोण भयो भने कसरी रोजगारी सिर्जना गर्न सकिँदो रहेछ, कसरी काम गर्न सकिँदो रहेछ भने त त्यो कतार होइन, जसको 5 लाख जनसङ्ख्या छैन, त्यो देशले कुनै बेला 25 लाख विदेशीहरूलाई रोजगारी दियो र हाम्रै देशका पनि 5 लाखभन्दा बेसीलाई रोजगारी दिएको थियो र अहिले पनि हाम्रो चाहिँ नि झन्डै 2 लाख युवाहरू त्यहाँ चाहिँ नि रोजगारीमा छन् भने हाम्रो देश किन बन्दैन?
देखाइसक्यो।
बन्छ। त्यसको लागि नेतृत्वको नियत ठिक हुनु पर्यो, व्यवस्था ठिक हुनु पर्यो, भ्रष्टाचारीहरू दण्डित हुने व्यवस्था हुनु पर्यो, दूरदृष्टि हुनु पर्यो, देश बन्छ। र त्यो बनाउने भनेरै हामी जस्ता मानिसहरू सबै कुरा छोडेर सबै कष्ट सहन तयार भएर लागेको छौँ र कहीँ पनि हामी दुविधामा छैनौँ, यो देश बन्छ।
हस् त एउटा युवा हुँदै गर्दा र म पनि देशमै केही होस् भन्ने नै लागेर हामी अगाडि बढिरहेको युवाहरूको सबैजनाको तर्फबाट विशेष जे जस्तो भए पनि देश बनियोस्, देश राम्रो होस्, यहाँलाई हजुरको अभियानको लागि शुभकामना। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर।